अब अनुहार देखाइदिउँ भने भिडियो उठाइदिइहाल न, अनुहार चाहिँ नदेखाउ कान्छो।
ए यार त्यो भिडियो उठाएर के हुँदैन भने यार, आफूले गल्ती नगरेपछि छोड्दैन त्यो। त्यस्तो त्यो मान्छे अलिकति
मलाई त बिहान मिना दिदीले पठाएको, नानी यो आइडी के गरेको तैँले भनेर। अनि यो त फेक आइडी हो नि।
तिमी कस्तो मान्छे भनेर सबैलाई दुनियाँलाई थाहा छ त यार, त्यो फोटो भिडियो उठाएर के हुन्छ र भने उनीहरू नराम्रो हुने हो कि।
यहाँ सुन्नु, यहाँ सुन बिन्दास दाई, मिना दिदीले केस हाल्नु भने त नि मिना दिदी कता सब लाइफमा ल्याएर पुरै भिडियो देखाई देखाई राखेर त्यो टिरोको कस्तो गरेर झन् कति गरे हो। जानकीलाई त यति भन्या छ, यति भन्या छ, ए भगवान्, त सुन्ने त्यो प्रहरीलाई सुनाएन, त्यो प्रहरीको नि यतादेखि दिमाग उडेको यता नै पुग्छ होला क्या। कसम राम
मलाई गरेको व्यवहार छ नि तिनीहरू वास्तवमा तिनीहरू नि 5 वर्ष होइन जन्म कैद राख्दा पनि हुन्छ त्यतिसम्म भने तिनीहरूले। भगवान कसम तिनीहरूलाई जिन्दगीमा नि यति सराप्या छु, यति सराप्या छु, भगवान्ले पनि माफी दिने छैन तिनीहरूलाई।
हो।
मिना दिदी नै आउनु भएको रहेछ।
मैले भने त त्यो सुन्ने प्रहरीको पनि दिमागै पम्चर हुन्छ होला क्या। उहाँ त भन्थे त, पाल्पामा त भन्थे त नि, यो कस्तो चाहिँ मान्छे रहेछ त बा भनेर पागलै भएका हुन् हौ। कसम मलाई मान्छे पागलै भयो त्यहाँ त। त्यो मैले रेकर्ड यसरी सुनाइदिएको, तिनीहरू त पागलै भएका हुन्। यो के भन्छ, सबैले यसलाई केस गर्ने भने त नि बिचरा 5 वर्ष विदेश जान पाउँदैन, कहीँ जान पाउँदैन, कहीँ जान पाउँदैन।
यसलाई मात्र होइन कि प्यारी यार, यसको लाइफमा जति थियो नि त्यसलाई पनि हो, यसलाई मात्र होइन, त्यो जतिजना छन् नि सबलाई हो, यसलाई मात्र होइन।
सुन्नेलाई पनि लाज भयो होला है कविता दिदी। अँ भाभी बिचरा, म त भाग्थेँ नि यसरी रेकर्ड खोल्दैन, म त गट्टटट बाहिर भाग्थेँ। उनीहरू केटा मान्छे प्रहरी, उनीहरूले सुन्थे, म त भाग्थेँ बाहिर। अब म सुन्ने कुरो भएन त्यहाँ बसेर।
ओहो बिन्दासे मर्यो आइपुगी, कहाँ मर्नु हजुर, यति सजिलै कहाँ मर्नु र?
ए बिन्दास मोरो आइपुगिस् भनेको,
ए
पढ्न आउँदैन नेपाली पनि।
खोइ 4 महिना भयो त्यो कविता, खोइ नआएको जस्तो भयो त यार पढ्न भने, खोइ के हो?
ए मिना दिदीले केस हाल्नु भने त नि त्यसलाई त बाफ्रे बाफ्रे खतरा केस लाग्छ त्यसले त। ए गर्दै गरेको भिडियो हालेको थियो, मसँग छ नि त्यो, मसँग छ त्यो, त्यसले लगाएको भिडियोहरू लाइभमा बसेर यसरी देखाएको।
मोरो भन्नु भएको हो रे। अँ हो नि, त्यो अलि अशुद्ध भएछ उहाँको।
मोरो भनेको क्या, मोरो मरो भनेको होइन।
तर धेरै सम्झा थिएँ यार मैले त कसम यो 4 महिना यो टिकटकको साथीहरूलाई।
सबैजनाले यो ठुलो पर्दाको आइडीलाई फलो गरौँ त, गट्टा पाएर 1000 पुगेपछि त्यहाँ फेरि अनुहार हेरेर फेरि उसको नि भिडियो उठाउने काम नगर, यसो अलिअलि घर हुन लागेको पनि नबिगारिदिया हो। बिहोस भएर फेरि उसले नि छोड्ला मलाई।
अस्ति रक्सी खाएर घरमा पुलिस आएर पक्रेको थियो त जीवन त रे। अघि ऊ सविताको कमेन्ट के, अनि रक्सी खाएर अस्ति रक्सी अस्ति भने हो कि के भने हो, घरमा
हामीले नि कति सम्झेको थियौँ तँलाई रे।
पुलिसले पक्रेको थियो रे। अँ मैले सुने हो हिजो अस्तितिर पो सुने मैले, खोइ अचम्म अचम्म भएछ।
अच्छा, मलाई त दाई कमाएर आउनु लाग्छ भन्ने कुरा पहिले नै थाहा थियो।
धेरै त जीवनलाई मिस गरेको होला है रे कविता। को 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 कविता यो मान्छे, तिम्रो फोटो छ फेरि।
अब मिस त गरेको छु नि, अब फेरि मलाई त्यो रिस उठाउने काम नगर्नु है। अब उसलाई रिस उठिसक्यो, अब त्यो झड्का परिसक्यो, अब त्यो रिस उठेर म्यासेज गर्न थाल्नु भयो।
होइन म त यस्तो, म त के अब सबैजनासँग मिल्ने मान्छे हो, कसै कुरा गरिँदैन 2 दिनको जिन्दगीमा, अब के मिल्ने के नमिल्ने, यसो टिकटक भनेर रमाइलो प्लेटफर्म हो, यसो आएर बोलिन्छ।
होइन, मेरो कुरा सुन्न बिन्दास, ल ठिक छ, कसैसँग दुश्मनी लिनु छैन, कसैसँग झगडा गर्नु छैन, झगडा गरेर के हुन्छ, दुश्मन लिएर के हुन्छ, बरु लिनदिन केही छ कि रिसिभी केही छ कि, कानुनमा जाने हो कि केमा जाने, आखिर सकिएन। एक वर्ष, एक वर्ष भयो मलाई यसरी गरेको, खोइ म हाँसेकै छु, बाँचेकै छु, म मरेको छैन क्यारे।
होइन एउटा कुरा हो नि,
मलाई एक वर्ष ठ्याक्कै एक वर्ष भयो, ल तैँले दिमागमा सेट गरेको छस् भने भन् त, भयो भएन?
हो हो भयो।
एक वर्ष भयो।
जहिले मलाई हार्दिक श्रद्धाञ्जली भनेर लेखेर हाल्दैछन्, जहिले पोइ बनाएर 45 नम्बरसम्म पोइ बनाइदिए। एक नम्बर हो र आखिरी एउटादेखि दुईटा बिहा अहिलेसम्म गरेको छैन।
त्यो बनाएर हुने होइन, मान्छेलाई थाहा छ हो। बिन्दासले कसैलाई नराम्रो भनेको सुनेको छैन, बेकारमा किन भन्यो भनेर दुई दिनको जिन्दगी हो होइन, बेकारमा के झै झगडा
ए बिचरा नलिने मीना दिदीलाई लिएपछि अहिले यहाँ आगो बलेर रिस उठेर जलेर खरानी भएर अहिले झन् अर्को भिडियोदेखि अर्को भिडियो उठेर अहिले औडा
यहाँ छोडिदियो भने त्यो भिडियो उठाएर डराउँछ नि त यार, के गरेको छ र भने तिमीले, मान्छेले चिन्छ नि त तिमीलाई।
होइन होइन, यसो सँगै भएर अनि एकै ठाउँ बसेर बोलेर कुरा गरेर मात्रै माया कहिले पनि हुँदैन। माया भनेको टाढा भएर पनि माया हुन्छ, कुरा नभए पनि माया हुन्छ होइन। त्यो सँगै टाँसिएर माया हुँदैन होइन।
त्यही त हो नि। अनि कतिवटा आइडी छन् यो दिदीको रे, कविताको त आइडीको कुरै नगर, कति कति
यो चाहिँ मेरो पोइ भनाउँदाले खोले आइडी है, हुनेवाला दोस्रो बिहे हुनेवालाले।
के हो के हो यार, मैले यतापट्टिको आइडी त बुझ्दै बुझ्दै बुझिनँ यार, सस्पेन्ड भयो म त। म पनि जिउँदैछु कान्छी, मरी छैन, मरेको छैन। ओहो काठमाडौँ आयो भने मार्छु भनेर चाहिँ घरपेटीलाई फोन गर्छ अरे। लौ न नि, यस्तो यस्तो पो भइसकेछ त यार एकदम।
यस्तै यस्तै हो, यस्तै हो। मलाई केसम्म गरेनन्, यस्तै छ। मलाई त अझ के अरे कविता विष्टलाई चाहिँ पागल भएर बौलाएर रोडमा हिँड्ने बनाइदिने हो पनि भनेर त्यसले नै भनौँ, त्यसकै मुखबाट सुने होइन। अनि के भन्छ त्यसका ग्रुपमा त्यसले जसलाई भने रहेछ नि कविताको भिडियो उठाओ, यसरी उठाइदेऊ भनेर भने रहेछ, तिनीहरूले पनि मलाई सुनाए। अनि त्यो जेलमा भएको बेला लौ न हजुर मलाई चाहिँ निकाल्न पर्यो, वकिल सोकिल लाउन पर्यो भनेको रहेछ, त्यो पनि मलाई यता पठाइदिए। फेरि त्यहाँबाट त्यो के भन्छ लौ न कविताले यसो मलाई केही भनेका ओरेका केही यसो प्रमाण हुने जस्ता छैनन्, देऊ न भने रहेछ। अनि बिचरा त्यो पनि मलाई भने, कति दिमाग लाउनु हो जिन्दगीमा, एक बारको जिन्दगीमा दिमाग कति लाउनु कति।
तर मिनाको अहिलेसम्मको असल साथी कविता हो रे।
यस्तो साथीहरू सबै कुरा चाहिँ अब रिसले बोलेर पनि हुँदैन, सबै कुराहरू खोलेर पनि हुँदैन र कतिपय कुराहरू भएका कुरामा पनि चुप बस्नुपर्छ, नभएका कुरामा पनि चुप बस्नुपर्छ होइन। त्यही हो, तपाईँहरूले बुझ्नुभयो होला। कुनै दिन हाम्रो झगडा पनि भएन, कुनै दिन दुश्मनी पनि भएर पनि गएन। हो दिदीले कुनै दिन कुरा केही भनी होला, खाएका बेला भनी होला, या कुनै कुन मोड भएका बेला भनी होला, तनाव भएको बेला भनी होला, त्यो कुरा मलाई ऊ पनि छैन, ठिक छ होइन। म मेरो ठाउँमा ठिक छु, त्यो यता त्यता केही पनि नलेख्नु होला होइन, किनभने ऊ पनि एउटा मान्छे हो, ऊ अहिले आफ्नो माइती घरमा बसेर आनन्द जिन्दगी रक हो भनेर बसेका छन् होइन। र हामी पनि एउटा व्यवसाय गरेर बसेछौँ, कसैले कसैलाई केही नै नभन्नु होइन।
सही हो।
त्यहाँ यसो ठुलो पर्दामा भएकोलाई लाइन मारा हो, त्यहाँ राम्रो छन्, फेरि हेन्सम भएर फेरि आँखा लगाउने होइन, त्यहाँ फलो मात्रै गर, मेरै भिडियो हाल्छन्, उसको भिडियो हाल्यो भने बिचरा उठाइदिइहाल्छन्।
ओइ साँच्ची, ओए ओए
हाम्रो जानकी प्यारीले मुख छोपेर हाले जस्तो हाल्दिन पर्ला भोलिदेखि हो है जानकी।